नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईहरूमा आज केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, देशभरका अत्यन्तै महत्त्वपूर्ण समाचार हामी पस्किन गइरहेका छौँ। केपी शर्मा ओली विरुद्ध झुट्टा कागजात देखाएको आरोपमा दुर्गा प्रसाईलाई घरबाटै पक्राउ गरिएको छ। उनलाई 7 वर्ष जेल समेत हुन सक्ने देखिएको छ। प्रधानमन्त्री विरुद्ध जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र भएको नेकपा एमाले भर्सना गरेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नीतिगत भ्रष्टाचारप्रति शून्य सहनशीलताको मान्यतामा प्रतिनिधि सभाले सम्झौता नगरोस्, दुर्गा प्रसाईले पक्राउ पर्दा पर्दै दिए ओलीलाई यस्तो चेतावनी। बरु मर्छु, केपी ओलीको भण्डाफोर गरेर छाड्छु। मङ्सिर 7 को कार्यक्रम अब तुइएला त दुर्गा प्रसाईको, यसबारेमा जानकारी। प्रधानमन्त्री ओली र देउवाबीच आज पनि भेटवार्ता, मन्त्री परिषद पुनर्गठनमा बन्यो सहमति, कुन कुन मन्त्री फेरिँदैछन् त यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी, के कस्तो बयान दिए पोखरामा, जसको कारणले सम्पत्ति शुद्धिकरणमा हुन सक्छ उनलाई 7 वर्ष जेल। अदालतको फैसलाले रन्थनीय कुलमान घिसिङ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। झाँक्री प्रकाश भुजेलसँग मृतकका परिवारको मिल्यो कुरो, 52 लाख रुपियाँ दिने प्रकाश भुजेलको भनाई। दुर्गा प्रसाईले तत्काल पक्राउ गरी आरोप पुष्टि गर्न लगाइयोस्, सूर्य थापाको भनाई। छविलाल जोशी र रवि लामिछानेलाई आज एकैचोटि काठमाडौँ लैजाने तयारीमा। कुलमानका थप बदमासी सतहमा आउँदै मन्त्रीले बनाए अर्को छानबिन समिति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए ओली सरकारलाई चेतावनी। ओली सरकार विरुद्ध कसैले बोले उनलाई जेल हालिहाल्ने ओलीको प्रवृत्ति यो तानसाई मात्रै भएको खुलासा। 3 दिनमा रस दीर्घले कति कमायो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथिका सम्भावित छानबिनलाई फासफुस पार्न अनेक उपाय लगाउँदै आएका छन्। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका छन्। विभागीय मन्त्रीले दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेर पुच्छर लगाएनन्। त्यसैले अब उनका बदमासी सतहमा ल्याउन सरकारले विज्ञहरू सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको हो। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक तथ्य, सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयुक्तत्वमा 3 सदस्यीय समिति गठन गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिएका छन्। समितिको सदस्यमा चार्टर एकाउन्टेन्ट सुजन कुमार काफले र श्रीराम राज पाण्डे छन्। समितिले गिरीशचन्द्र लाल नेतृत्वको आयोगले गठन गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकहरूलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनर्गणना गरी 5 जाँच गर्नेछ, मन्त्री खड्काले भनेका छन्। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता, विद्युत महसुल निर्क्युल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यदेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले दिएको प्रतिवेदनलाई सरकार र प्राधिकरणले आफ्नै किसिमले व्याख्या गर्दा अन्यल र दुविधा सिर्जना भएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पूर्ववर्ती प्रचण्ड सरकारले एकै दिनमा दुई किसिमका पत्रचार गरेको थियो। हुन त यस खालका विवाद र द्वन्द्व निरूपण गर्ने थलो विद्युत नियमन आयोग हो। सरकारले आयोगलाई समाधान गर्न जिम्मा पनि दिएको हो, तर उक्त आयोगले पनि यो विवादलाई निपटारा लगाउन सकेन। प्राधिकरण र उद्योगीहरूबीच झन द्वन्द्व बढायो। त्यसकारण सरकारको अर्को समिति बनाउनु परेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। कुलमान घिसिङप्रति ओली सरकार हात धोएर लागि परेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नबुझाएका उद्योगहरूको पक्षमा केपी शर्मा ओलीले वकालत गरिरहेका छन्। बरु कुलमान घिसिङलाई हटाउन तयार छन्। उद्योगीहरूले बक्यौता नतिर्नु भन्ने पक्षमा केपी शर्मा ओली सरकार देखिएको छ। साथै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र कुलमान घिसिङबीच वारपारको राजनीति तय भएको छ। कुलमान घिसिङको अवधि मात्र 8 महिना मात्रै बाँकी छ। तर पनि ओली सरकारले उनलाई देखिसक्नु भएको छैन। कुलमान घिसिङलाई कुनै पनि हालतमा प्राधिकरणबाट हटाउने प्रपञ्च रचेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मन्त्री परिषद पुनर्गठन सहमत भएका छन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको छलफलमा प्रभावकारी काम देखाउन मन्त्री परिषद पुनर्गठन गर्ने सहमति बनेको निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले आफू उत्तरी छिमेकी मूल चीन भ्रमणमा जानु अघि नै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका हुन्। 17 मङ्सिरमा चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले त्यसअघि नै मन्त्री परिषद पुनर्गठन गर्न प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका हुन्। देउवाले प्रभावकारी काम देखाउन नसकेका मन्त्रीहरूलाई परिवर्तन गरेर नयाँ मन्त्री बनाउन आफू सहमत रहेको स्रोतले बताएको छ। ओली र देउवाको भेटवार्ता नियमित भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ। मन्त्रीपरिषद पुनर्गठन र चीन भ्रमणमा उठाउने एजेन्डाबारे गहन छलफल भएको पनि बताइएको छ। केही मन्त्रीका कारण सरकारको आलोचना बढिरहेको र प्रभावकारी काम नदेखिएको निष्कर्षमा दुई नेता पुगेको स्रोतले बतायो। कांग्रेस एमाले गठबन्धनको सरकार बनेको 4 महिना पुगे पनि प्रभावकारी काम हुन नसकेपछि ओली मन्त्री परिवर्तन गरेर अगाडि बढ्न चाहिरहेका छन्। उनको चाहनामा देउवाले समर्थन जनाएपछि मन्त्री परिवर्तन हुने निश्चित जस्तै भएको छ। दुई नेताबीचको छलफलपछि 30 असारमा प्रधानमन्त्रीमा नियुक्त भएको भोलिपल्ट ओलीले बनाएका 22 मन्त्री मध्ये घटीमा 4 र बढीमा 6 मन्त्री परिवर्तन गर्ने तयारी भएको छ। दुवै नेताले पार्टीमा छलफल गरेर हटाउने मन्त्री र नयाँ बनाउने मन्त्री निश्चित गरी फेरि बैठक बस्ने भन्दै उठेका छन्। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि कार्य सम्पादन प्रभावकारी नभएपछि मन्त्री फेरबदलको तयारीमा जुटेका छन्। ओली निकट स्रोतका अनुसार नेकपा एमालेबाट सरकारमा सहभागी भएका मन्त्रीहरूमध्ये सबैभन्दा कार्य सम्पादन कमजोर भएका मन्त्रीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई लिएको छ। दाहालले प्रभावकारी मन्त्रालय पाए पनि असोजमा गएको बाढी पहिरोको विपत्तिमा काम गर्न नसकेको निष्कर्ष नेकपा एमाले र प्रधानमन्त्री ओलीले निकालेका छन्। बाढी पहिरोको प्राकृतिक विपत्ति आउनु अघि र पछि तालुकवाला मन्त्रालय भएर पनि प्रभावकारी कदम चाल्न नसकेपछि दाहालमाथि प्रश्न उठेको हो। दाहालमाथि सहसचिव, उपसचिव, डिपी, डिजी, आयोजना प्रमुखको सरुवा बढुवामा बढी ध्यान दिएको अनौपचारिक रूपमा उजुरी समेत परेको पाइन्छ। नेकपा एमालेबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका दामोदर भण्डारीको पनि कार्य सम्पादन कमजोर भएको भन्दै पार्टीमा प्रश्न उठेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। उनले उद्योगमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने नीति बनाउन भन्दा पनि कर्मचारीको सरुवा बढुवामा र आफूलाई फाइदा हुने काम गर्ने उद्योगीलाई पोस्ने निर्णय गर्न समय खर्चिएको गुनासो प्रधानमन्त्री ओलीसम्म पुगेको थियो। उनको पद पनि चैट हुने भएको छ। त्यसैगरी नेकपा एमालेकै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि प्रभावकारी काम गर्न नसकेको निष्कर्षमा प्रधानमन्त्री ओली पुगेका छन्। उनको पनि पद चैट हुने भएको छ। सुकुम्बासीको समस्या समाधान, काठमाडौँ उपत्यकाका नदी र खोला किनारका जग्गाको 40 मिटर मापदण्डबारे उनले काम गर्न नसकेको एमाले र प्रधानमन्त्री ओलीले निष्कर्ष निकालेको स्रोतले बताएको छ। अधिकारीमाथि सरुवा र बढुवामा ध्यान दिएर अन्य काम प्रभावकारी रूपमा गर्न नसकेको आरोप पनि लगाइएको छ। यता भने नेपाली कांग्रेसबाट मन्त्री बनेका मध्ये सबैभन्दा बढी विवादित संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्री बद्री पाण्डे छन्। उनी कांग्रेसका सह महामन्त्री समेत हुन्। पाण्डेलाई कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी बैठकमा सुरुमै मन्त्रालय चलाउन नसके अर्को साथी जानुहुन्छ है भन्दै प्रश्न उठाएका थिए। देउवाको जान अनुमान जस्तै प्रधानमन्त्री ओली पनि पाण्डेले काम गर्न नसकेको निष्कर्षमा पुगेका छन्। दशैंको मुखमा वर्षाका कारण अधिकांश सडक बिग्रिएपछि उपत्यका र सहरी भेगमा बसोबास गर्ने नागरिकहरू गाउँमा पुग्न हवाई यात्रा गर्न बाध्य भए। त्यही मौका छोपेर निजी एयरलाइन्सहरूले मनोमानी भाडा लिए, तर पर्यटन मन्त्री पाण्डेले त्यो मनोमानी रोक्न सकेनन्। निजी एयरलाइन्सलाई हातमा लिएर आफू अनुकूलको काम गराउन सकेनन्। बरु उनले एयरलाइन्सबाट कमिसन खाए, हवाई भाडा जस्ताको तस्तै राखिदिए। पशुपति क्षेत्र विकास कोष क्षेत्रभित्र रहेका धर्मशाला र गौशाला सञ्चालनमा पशुपति क्षेत्र विकास कोष, काठमाडौँ महानगरपालिका र माडवारी सेवा समिति नेपाल बीच देखिएको तनावको स्थिति नियन्त्रणमा लिन पनि मन्त्री पाण्डे पूर्ण रूपमा असफल भएका छन्। त्यसैगरी कांग्रेसबाट सरकारको नेतृत्व गरेर गएका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि सिंहमाथि पनि प्रश्न उठेका छन्। मन्त्री बनेको केही दिनमै आफ्नो कार्यक्षेत्र बाहिर गएर नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई मन्त्रालयमा बोलाएर सुरक्षा सम्बन्धी ब्रिफिङ लिएको भनेर आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेका उप प्रधानमन्त्री प्रकाशमान सिंहले प्राकृतिक विपत्तिपछि सहरी विकास मन्त्रालय अन्तर्गत बनाउन पर्ने संरचना नबनाएर कर्मचारीको सरुवा बढुवामा मात्रै ध्यान दिएको गुनासो प्रधानमन्त्री कार्यालय र काङ्ग्रेस सभापति देउबासम्म पुगेको छ। निकष्ट स्रोतका अनुसार उप प्रधानमन्त्री सिंहले जातीय र क्षेत्रीय विषयलाई मात्रै ख्याल राखेर काम गरेको समेत आरोप लाग्ने गरेको छ। प्रधानमन्त्री निकट स्रोतले कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई ओलीले दशैं अघि नै बोलाएर कार्यशैली सुधार्न भने पनि अहिलेसम्म नसुध्रिएपछि विकल्प खोज्न लागि छ। कार्य सम्पादन सुधार्न निर्देशन दिने बेलामा नै ओलीले मन्त्रीहरूलाई एक महिनामा नतिजा देखाउन नसके मन्त्री परिवर्तन गर्ने जानकारी दिएका थिए भने अब मन्त्री फेरबदल हुने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही बोल्ने दुर्गा प्रसाई भर्खरै पक्राउ परेका छन्। फौजदारी कसुरमा 2 महिनाभित्र दोस्रो पटक पक्राउ परेका दुर्गा प्रसाईमाथि लिखत सम्बन्धी कसुर कृत्य र विद्युतीय कारोबार सम्बन्धी अपराध साइबर क्राइममा अनुसन्धान हुने भएको छ। केपी शर्मा ओलीले कम्बोडियामा 21 अर्ब रुपियाँ लगानी गरेको भन्दै छाडा भिडियो सार्वजनिक गरेपछि दुर्गा प्रसाई पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले दुर्गा प्रसाईले भक्तपुर स्थित उनको घरबाटै पक्राउ गरेको छ। सीआईबीले साइबर ब्युरोमा बुझाउने तयारी गरिरहेको छ। तत्कालीन विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको र अरू कसुरमा पनि जाहेरी रहेकाले थप विषयमा पनि मुद्दा अगाडि बढाउने सीआईबी निर्देशक दीपक थापाले जानकारी दिएका छन्। उनी विरुद्ध कृत्य कसुरमा पनि अनुसन्धान हुने गरी अदालतको अनुमति लिने तयारी भइरहेको प्रहरीले जनाएको छ। दुर्गा प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको थियो। उनले भने हिजोको घटनापछि तत्काल नियन्त्रणमा लिनुपर्ने अवस्था आइराख्यो। दुर्गा प्रसाईले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाइएका सामग्री सामाजिक सञ्जालमा फैलाइएको थियो। प्रधानमन्त्रीका हस्ताक्षर नै कृत्य गरेको प्रहरीको भनाइ छ। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी परसाई यसअघि असोज 6 गते पनि पक्राउ परेका थिए। रासोपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा पनि उनी 1 लाख धरोटी बुझाएर रिहा भएका थिए भने उनी फेरि केपी शर्मा ओलीको लगानीको अथवा कृत्य कागज बनाएको आरोपमा फेरि दोस्रो पटक पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफै नेतृत्वको पार्टी खोल्ने घोषणा गरेका छन्। मंगलबार बिहान उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै सो जानकारी दिएका हुन्। उनले लेखेका छन्, अब म मेरै नेतृत्वमा पार्टी खोल्छु। मेरो पार्टीमा आउने जतिले नाम लेखाउनु, 84मा बहुमत दिनु, यो देश म बाहेक अरूले कसैले बनाउन सक्दैन। सुन्दा घमण्डी र अस्वाभाविक लाग्छ, तर गफ गर्ने र गफ सुन्नेहरूको माझमा काम गर्नेको कुरा खसरे लाग्छ। बुद्धि पुर्याउनु नत्र दुःख पाइएला नेपाली हो, पछि पछताउनु पर्ला। कुरा यति। मेयर साम्पाङले प्रत्यक्ष लाइभ मार्फत वर्षै वर्ष पार्टीको झण्डा बोक्ने र झण्डा किन बोको अर्थ थाहा नहुनेलाई ठुटे नेता भनिने भन्दै धराने जनता त्यसको पछाडि लाग्न नहुने बताएका छन्। उनले भने, तपाईँहरूले यसो हेर्नुहुन्छ, सहर त राम्रै देख्नुहुन्छ, राम्रै राम्रै घर बनेको छ, बाटो पनि राम्रो छ। यो सबै हामीले बगाएको रगत पसिनाको कमाई हो। यो हामीले देशमा आर्जेको सम्पत्ति हो र हामीलाई यहाँ भात खान विदेशीको टोयलेट सफा गर्न जाने बाध्यता कसको कारणले भयो, के भएर भयो भन्दा यो देशको राजनीतिक ठिक भएन। साम्पाङले सामाजिक सञ्जाल मार्फत लेखे, मेरो आवाज सुन्ने यहाँ कसैले आएर मलाई यहाँ भन्नुहुन्छ, पार्टीको परिभाषा सोध्छु, पार्टीको सिद्धान्त सोध्छु, त्यो सिद्धान्त अन्तर्गत तपाईँको समाजको रूपान्तरणको प्रक्रिया के हो, त्यो विधि के हो, त्यो सोध्छु। आउँछ तपाईँहरूलाई हावामा त्यत्तिकै झन्डा बोकेर कुदिएको छ, झन्डा मात्र बोकेर हिँड्ने मान्छे झन्डा 25 वर्षसम्म बोकेको छ, त्यसको अर्थ अझै थाहा छैन, त्यस्तो व्यक्तिलाई त भन्छ ठुटे नेता। नेता साम्पाङले 2084मा पार्टी खोलेर 2084मा एकल पार्टी खोलेर चुनाव लड्ने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दा हेर्न नभ्याउने हुँदै स्थगित भएको छ। आज मंगलबार रिट निवेदनको पेशी न्यायाधीशद्वय सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा तोकिएकोमा हेर्न नभ्याउनेमा परेको हो। यसअघि आइतबार उक्त मुद्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको इजलासमा पेशी परेकोमा सो दिन पनि हेर्न नभ्याउनेमा परेको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको उक्त मुद्दामा पहिलो सुनाइ गर्दै सर्वोच्च अदालतले कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
सुनिल कुमार पोखरेलको इजलासले भाटभटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङसँग जग्गा लिने कार्य तत्कालका लागि रोक लगाएको थियो। अधिवक्ता बस्नेतले नेकपा एमालेलाई जग्गा दान दिने गुरुङको निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै कार्तिक 7 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दुर्गा प्रसाईले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कुप्रचार गरे। कम्बोडियाको स्मार्ट एजियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड 32.5 अर्ब रुपियाँभन्दा बढी अमेरिकी डलर लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजपत्रमा ओलीको नाम र हस्ताक्षर नै नक्कली रहेको पाइएको छ। प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाहजन्य भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, जसलाई अहिलेसम्म 2700 भन्दा बढीले सेयर गरिसकेका छन्। माओवादी, रासोपा र राजवादी कार्यकर्तालाई यो भिडियो एउटा गतिलो खुराक बनेको छ। तर नेपाल प्रेसलाई प्राप्त प्रधानमन्त्रीका आधिकारिक दस्तावेजहरू हेर्दा उक्त भिडियो रिपोर्टमा देखाइएका कागजपत्रहरू किर्ते भएको ठहर छ। भिडियो रिपोर्टमा भनिएको छ, हाम्रा संयोजक दुर्गा प्रसाईलाई कम्बोडियाको एजियाटा कम्पनीमा हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। भिडियोमा प्रमाण भन्दै केही कागजपत्रहरू देखाइएका छन्। 14 मे 2019 मिति 2000 मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड युएसडी डलर तथा लगानीकर्ता खड्क प्रसाद केपी शर्मा केपी ओली उल्लेख छ। ओलीको नक्कली हस्ताक्षर रहेको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ, जहाँ उनको नाम लेखिएको छ खड्ग प्रसाद ओली केपी ओली। यसरी दुईवटा कागजमै नामको स्पेलिङ नै फरक लेखिएको छ, जसले गर्दा प्रथम दृष्टिमा नै यो अविश्वसनीय देखिएको छ। भिडियोमा प्रश्न गरिएको छ, हाम्रो जस्तो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडियामा यत्रो लगानी गर्ने पैसा कहाँबाट आयो पत्रकार मित्रहरू? न हाम्रो देशका प्रधानमन्त्री न उद्योगी न व्यापारी, यिनले कहाँबाट बनाए यत्रो पैसा? ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया गएको बेला सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको दावी दुर्गा प्रसाईले गरेका छन्। उनी भन्छन्, मैले प्रमाण ल्याउन मेरो तन मन धन समयको सबै लगानी गरेको छु। यो प्रमाण ल्याएको यी भ्रष्टले थाहा पाएपछि राज्य सत्ताको दुरुपयोग गरेर मलाई सिद्धाउन खोजिरहेका छन्। आम नागरिक चनाखो रहनुहोला। दुर्गा प्रसाईले देखाएको डकुमेन्टमा उल्लेखित नाम प्रधानमन्त्रीको नागरिकताको नामसहित मिल्दैन। 2045 सालमा जारी भएको नागरिकतामा उनको नाम लेखिएको छ केपी शर्मा ओली, अङ्ग्रेजीमा केपी शर्मा ओली, जबकि नक्कली कागजमा खड्क प्रसाद ओली केपी ओली उल्लेख छ। कुनै पनि दस्तावेजको आधिकारिकताका लागि व्यक्तिको नाम नागरिकता बमोजिम नै हुनुपर्छ। साथै ओलीको भनिएको हस्ताक्षर पनि उनले गर्ने हस्ताक्षरसित नमिलेको देखिएको छ। प्रधानमन्त्री निकट स्रोतले दुर्गा प्रसाईको यो हरकत क्षम्य नरहेको बतायो। उनीमाथि तत्काल कानुनी कारबाही हुने स्रोतले बताएको छ भने उनलाई आज पक्राउ गरिएको छ। यो नितान्त पागलपन हो, मूर्खहरूले मात्रै पत्याउँछन् यस्ता कुरा। हामीले बोलिरहनु पर्ने आवश्यक छैन, जे गर्छ प्रहरी प्रशासनले गर्छ, बालुवाटार स्रोतले सिधै भन्यो र दुर्गा प्रसाईलाई पक्राउ गर्नतर्फ प्रहरीलाई पठायो। सरकारी दस्तावेज कृत्य गर्नेलाई प्रमाण पुगेमा कानुनमै सजाय तोकिएको छ। अधिवक्ता विनिता तामाङका अनुसार मुलुकी अपराध संहिताको दफा 276 को उपदफा 3 ग अनुसार सरकारी वा सार्वजनिक लिखित कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। यस्तै हस्ताक्षर कृत्यको पनि बेग्लै कारबाही छ। हस्ताक्षर कृत्य कसुरमा 5 वर्ष कैद र 50,000 जरिमाना हुन सक्छ। यस्तै प्रसाई विरुद्ध साइबर कानुन पनि आकर्षित हुनेछ। दुर्गा प्रसाईले यसअघि पनि रिस उठेका मान्छेलाई अपुष्ट आरोप लगाउँदै बदनाम गर्ने गरेका छन्। उनले प्रचण्डको 97 करोड नगद प्रकाश दाहालको मृत्युपछि बसन्त चौधरीसँग भएको दावी गर्दै अफवाह फैलाएका छन्। यो दावीको भिडियो अहिले पनि सामाजिक सञ्जालमा प्रष्ट भेटिन्छ। दुर्गा प्रसाईले भनेका छन्, ल आज एउटा नयाँ खुलासा गरिदिए। प्रकाश दाहाल मरेर गए, प्रचण्डको 97 करोड रुपियाँ बसन्त चौधरीसँग छ। विनोद चौधरी कसको पैसाले हिरो भएको हो त्यो पैसा मलाई थाहा छ कसको हो। प्रधानमन्त्री प्रचण्ड भएको बेला उनको राख्न धरान बसन्त चौधरी कहाँ थियो, त्यो खाइदिए बसन्त चौधरीले। त्यसैले प्रचण्डले चौधरी खानदानलाई छोड्दैनन्। पछिल्लो समय विभिन्न मारवाडी व्यवसायीहरू विरुद्ध पनि उनी अनर्गल प्रचारबाजी गर्दै सडकमा उत्रिन्छन्। हालै मात्रै रासोपाकै एक नेतृत्वलाई सामाजिक सञ्जालबाट चरित्र हत्या गर्दा उनी पक्राउ समेत परेका थिए, तर हिरासत मुक्त भएपछि उनी फेरि पुरानै शैलीमा फर्किए। प्रसाई कुनै समय प्रचण्ड र केपी शर्मा ओलीसँग पालै पालो निकट थिए, तर आफ्नो व्यावसायिक स्वार्थपूर्ति नभएपछि प्रसाई उनीहरू विरुद्ध खनिँदै हिँडेका छन्। अहिले उनी राजावादी अभियन्ताका रूपमा चिनिन्छन्। मङ्सिर 7 गते विशाल प्रदर्शन गर्ने र वर्षहरूलाई लखेट्ने दुर्गा प्रसाईको सपना आजै तुइएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2084 सालको आम निर्वाचनमा सर्वाधिक मत हासिल गरी आफ्ना सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने लक्ष्य राखेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 16 मङ्सिरमा हुने स्थानीय तहको उपचुनावमा काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयरसहित 16 ठाउँमा उम्मेद्वार उठाएन। यी ठाउँमा स्वतन्त्र उठेकाहरूले समेत रासोपालाई पत्ताएको देखिएन। पहिलोपटक स्थानीय मत परीक्षणमा होमिन लागेको रासोपाले सप्तरीको डाक्नेश्वरी नगरपालिका प्रमुख सहित रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका तथा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष लगायत 12 वटा अध्यक्षमा उम्मेदवारी नदिएको हो। किर्तिपुर नगर सभापति जयराम कार्कीको एकल दावेदारी परे पनि रासोपाले उनलाई विश्वास गरेन। सोही नगरमा रासोपालाई स्वतन्त्र उम्मेद्वारले पत्ताएनन्। उनीहरू बाहेक कोही पनि घन्टी चुनाव चिन्ह लिएर अगाडि बढ्न चाहेनन्। त्यसैले रासोपाले माहौल हेरेर स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने भएको छ। पार्टीका सहायक प्रवक्ता मनिष झाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिलेर स्वतन्त्र तह मध्येकै एकलाई समर्थन दिने बताए। स्वतन्त्र उम्मेद्वारी दिएका सरसफाई अभियन्ता राजमान महर्जन मानवलाई बालेन सहित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई लगायतको समर्थन रहेको चर्चा छ। तर बालेन सचिवालयका एक सदस्यले घोषित रूपमा मेयरले कसैलाई पनि समर्थन नगर्ने प्रश्न पारिसकेका छन्। स्थानीय उपचुनाव तथा दल रासोपाका लागि शक्ति परीक्षण गर्ने अवसरका रूपमा प्राप्त छ। 2084 पछि सरकार बनाउने उद्देश्य लिएको पार्टीका लागि सिकाइ वा नतिजा पूर्वानुमानको आधार पनि स्थानीय उपचुनाव हुन सक्छ। राजधानीभित्रकै पालिकामा हुन लागेको चुनाव उसका लागि झन ठूलो अवसर थियो। काठमाडौँको चुनावी नतिजालाई देशभरका लागि सन्देशका रूपमा हेर्ने गरिएको छ। तर वैशाख 2081 को प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम क्षेत्रमा 2 को नतिजाले निराश रासोपा स्थानीय उपचुनावमा समेत भयभीत बनेको देखियो। अहिले उक्त माहौल हेरेर जित्न सक्ने उम्मेद्वारलाई समर्थन गर्ने तहमा पुगेको छ। इलाम 2 को उपचुनावमा नमिठो हार अनि अहिले स्थानीय उपचुनावमा उम्मेद्वार नै नपाउनुलाई धेरैले रासोपाको रफ्तारमा लागेको ब्रेकका रूपमा अर्थाइएका छन्। सभापति रवि लामिछानेको लोकप्रियतालाई टेको बनाएको रासोपा उपचुनाव कालमा आफै सङ्कटको स्थितिमा पुगेको छ। लामिछाने सहकारी ठगी मुद्दामा पक्राउ परी हिरासतमा छन्। यसको विरोधमा सडकमा उत्रेको पार्टी आन्दोलनको औचित्य र आयुबारे स्वयं अस्पष्ट छ। यस्तो हुन लागेको उपचुनाव उसका लागि भारीमाथि थपिएको भारी जस्तो बन्न पुगेको रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल बताउँछन्। उनी भन्छन्, सभापति धुनामा छन्, यही बेला चुनाव हुन लाग्यो। चुनावमा नजाँदा रवि बिना रासोपा केही रहन्छ भन्ने सन्देश जान्छ। चुनावमा जाँदा कतै उम्मेद्वार पाउँदैन, पाएको ठाउँमा जमानत जफत हुने डर छ। रासोपाबाट निकालिएका मुकुल ढकाल यो अवस्थालाई नेतृत्वको अपरिपक्वता र पार्टीको खसगदो लोकप्रियताको परिणाम भएको दावी गर्छन्। मतदातामाझ गरेको बाचा विपरीत चलेकाले लोकप्रियता गुमाएको र तत्काल चुनाव भइहालेमा अप्रत्याशित हार बेहोर्नुपर्ने बेहोराको प्रतिवेदन बनाएकोमा रासोपाले उनलाई निष्कासित गरेको थियो। मैले दिएका सुझाव अनुसार सुधारिएर अगाडि बढ्नुको साटो घमण्ड र अहमतापूर्वक मलाई निकालेका थिए। मेरो प्रतिवेदन सही थियो भन्ने कुरा एकपछि अर्को घटनालाई पुष्टि गर्दै गइराखेको छ।